बर्बाद भयो। कति मर्ने हो यो देश यार, हाम्रो दाजुभाइ कति मर्नुपर्ने हो। जेनजी विद्रोह भयो, उही हाम्रो दाजुभाइ मरेको छ, जनयुद्ध भयो, उही मान्छे हाम्रो मान्छे मरेको छ, जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, जाति हरेक ठाउँमा मरेको छ, मरेको छ। पुलिस मऱ्यो, सेना मऱ्यो, अर्को विद्रोही मऱ्यो, आन्दोलनकारी मऱ्यो, को मऱ्यो? तपाईँ हाम्रो दाजुभाइ मरेको, तपाईँ हाम्रो दिदीबहिनी मरेको होइन। अझ त्यो जेनजी विद्रोहमा त पढ्न गएको विद्यार्थीलाई विद्यार्थी लिएर आएको छ त्यहाँ। जनयुद्धमा पनि 12 वर्षको 13 वर्षको बच्चादेखि मर्न सुरु भएको दिलबहादुर रमतिर भन्ने अस्ति जेनजी विद्रोहमा हेर्नु त को कसले उक्सायो त्यो छोडिदिनुहोस् क्या, तर बिचरा बच्चा मरेको छैन त बिचरा, जहाँ पनि त्यही बच्चा युवा सिद्ध्या छ सिद्ध्या छ। फेरि अर्को राज्य सत्तामा गयो, त्यो पनि उही ड्याङको मुला भएको छ, जनतालाई वाक्क पारेको छ, दिक्क पारेको छ, स्वास्थ्य शिक्षा रोजगार होला कि भन्यो, आश गर्यो, अर्कोलाई हेऱ्यो, जिन्दगीभर हेरेको हेरेको भएको छ। त्यसैले सबैले बुझौँ। माइक पाएपछि बोलेको बोले गफ ठुलो काम छैन। अब के गरौँ त, अब माइकमा त अनि म माइकमा त बोल्ने मान्छे नै हो त अनि होइन। त्यसैले कुरा यसरी बुझ्नुपर्छ। मैले धेरै बोल्न चाहेन, अब चाहिँ बुझ्नु होला। अब पनि तपाईँ अझै मैले एमएलए भनिदिउँ, मैले त्यहाँ बिहान हो कि दिउँसो मैले कति बेला लेखाएको थिएँ क्या, रुखमा भन्यो, मुखमा हाल्यो, सूर्य चम्काउने भन्यो, आफ्नो भाग्य चम्कायो होइन। सुन्नुहोस् है, अब सूर्य चम्काउने भन्यो, त्यसले पनि आफ्नो भाग्य नै चम्कायो।
खतरा आउँछ के मनोज सरको।
अनि त्यसपछि तपाईँको चाहिँ यो के अरे अब हलो भन्यो, आफ्नो भलो गर्यो होइन। अहिले त तपाईँको चाहिँ अब घन्टी बजाउने भन्यो आफै होइन, आफ्नै तपाईँको चाहिँ पेटमा पेटै भर्यो होइन भनेर मैले लेखाएको थिएँ कि एउटा रेल हो यो, मान्नुहोस् किन मलाई के मतलब त रेल हो यो छ कै। ल अहिलेसम्म कुनै पनि जनप्रतिनिधि, कुनै नयाँ पुराना पार्टीको कुनै एउटा तपाईँको मन्त्रीले, प्रधानमन्त्रीले, कसैले हाम्रो पार्टीको कुनै पनि जनप्रतिनिधिले तलब भत्ता सेवा सुविधा केही लिँदैन, त्यो चाहिँ जनतालाई बाँड्छ या त गरिब दुखी पीडितहरूलाई दिन्छ या त राज्यको ढुकुमा जम्मा गर्छ भएर घोषणा गर्ने मान्छे कोही आयो? आयो? ल त्यो दमसम्म देखाउ न, बल्ल तिमीलाई वाह तिमीले तलब भत्ता केही नलिएको म भन्छु। अनि खाना आएको होइन त तिमीहरू खाना आएको छ, खाऊ भाइ, पालै पालो खाऊ, कुन दिन यो देशै अर्को विदेशी खाइदिन्छ अनि यो खाऊ अनि खाइदिन्छ नि, यसो भए खाँदैन। अमेरिकाले हेरिरहेको छ अहिले तपाईँको चाहिँ यो हाम्रो के अरे कता कता हल्ला सुने अनुसार हाम्रो यो के अरे नेपाली सिक्कामा पनि के त्यो नेपालको नक्सा हटाएर के के राख्ने के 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 अनेक गरेको आइरहेको छ हेर्नुहोस् होइन। गाह्रो छ विषय, गम्भीर विषय छ। दुई तिहाई होस् कि पाँच तिहाई होस्, छिमेकीसँग मिल्न सकेन भने पद सत्ता चैट हुन्छ। त्यही भएर बोल्नु परेको अस्ति प्रधानमन्त्री बालेन शाहले हाम्रो नेपालले पनि भारतको भूमि मिचेको छ भनेर यदि त्यो नबोल्या भए रवि लामिछाने विदेश गएर भारत गएर आएको भोलिपल्ट चट हुन्थ्यो कुर्सी। त तपाईँ के सानो विषय सोचेको, छिमेकमा बस्नुहुन्छ भने छिमेकीसँग मिल्न सक्नुपर्छ। दिनदिनै बाज्यो भने तपाईँलाई त्यो गाउँबाट छिमेकबाट निकालिदिन्छ क्या। यति त बुझ्नु पर्दैन नि यार, यति बुझ्नु पर्दैन, सामान्य मान्छे भएपछि बुझ्नु पर्दैन। तपाईँ त्यो छिमेकीसँग भोलिपर्सि मर्दाखेरि पकाउँदा पकाउँदै नुन सक्यो हो, हामीसँग पैसा छ तर कहाँ कहाँ किन जाने त अब राति त्यहाँ जाने ल है नुन ल्याउँ त भोलि दिन्छु भने त्यसरी चल्ने छिमेकी हो क्या। त्यस्तै हो यो देश पनि। बुझ्नुभयो त कुरा? बुझ्नु होला। म कुनै कुटनीतिज्ञ पनि होइन, केही पनि विशेषज्ञ पनि होइन, तर सामान्य ज्ञान त बुझ्छु नि त म। यति हो सरहरू, तपाईँले नि बुझाउनु होला, तर यो समाजले बुझ्दैन। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, यो समाजले बुझ्दैन। समाज पनि त्यस्तै छ, समाज अनुसारको नेता पार्टी जन्मेको छ, ठिक्क भएको छ। नेपाली समाज र जनता अनुसारको आयो यो पार्टीहरू है। ओके ल, म चाहिँ अहिले बिदा हुन चाहन्छु, धन्यवाद।
म छोटोमा राख्छु।
ल धन्यवाद। विशेष गरी त मङ्गलसिंह प्रजा सरले यो सरकारको काम कारबाही लगायत चाहिँ यो फुटबलदेखि नै यो लामिन यामाल भन्ने यो म जहाँ बस्छु त्यही देशमा हुनुहुन्छ। हिजो मात्रै म्याड्रिडमा भव्य स्वागत गर्नुभयो। दसौँ लाखभन्दा बढी चाहिँ यहाँ चाहिँ यहाँको पब्लिकहरूले चाहिँ स्वागत भइसकेको छ। फेरि विश्वकप 2030 को चाहिँ स्पेनको पनि आयोजना हुँदैछ। स्पेन, पोर्चुगल लगायत उरुग्वे यो आइसकेको छ न्युजहरूमा। म धेरै भन्नु छैन। यहाँनिर नेपाली समाजमा यस्ता व्यक्तिहरू पनि छन्, यहाँ फेक एकाउन्ट लिएर आउने र अश्लील शब्दहरू प्रयोग गर्ने, जो कि परिवार, समाज र देशलाई पनि त्यो चाहिँ पाच्य छैन। यद्यपि यहाँहरूलाई म यसलाई धेरै डिस्क्राइब गर्दाखेरि ढिला हुन्छ। म पनि यहाँ 416 जना जम्मा हुँदै गर्नुभएको रहेछ। यहाँ कुमारी केसी राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ उहाँ। माधुरीजी पनि जोड्नु भएको रहेछ, अस्ति पनि जोड्नु भएको थियो। बिचमा कहिलेकाहीँ डिस्कनेक्ट हुन्छ लाइभमा। यहाँलाई पनि स्वागत छ यो लाइभमा। अहिलेको लागि भने ढिलो नगरिकन यहाँ कुमारी दिदीको संक्षिप्तमा राख्नु होला। हिजो मात्र हामीले पूर्व मन्त्री गोपाल किराँतज्यूको भिडियो राखेको छु, कति छुट्नुभयो होला। यो प्रोफाइलको चौथो नम्बरमा छ।
कुमारी दिदी नै भन्छु, मभन्दा सायद अग्रजै हुनुहुन्छ होला। मैले अब भिडियोमा त देख्न पाएको छैन, कहिलेकाहीँ देख्छु त उहाँलाई, नत्र भने अडियोमै राख्नुहुन्छ उहाँले।
होइन होइन, म अग्रजै हो, अग्रजै हो। हजुर नमस्कार सबैजनालाई।
ल राख्नुहोस् त।
अब राख्ने भन्ने भन्दा पनि त्यस्तो के छ र, अब अहिले सरकारले काम गरिरह, तपाईँ हामीले हेरिरहेका छौँ। एउटा कुरा अहिले मलाई यहाँ सुन्दाखेरि के अरे म्युट बस्नुहोस् त तपाईँहरू। नरेशले अघि भन्नुभएको थियो।
कुमारी दिदीलाई मेरो एउटा अनुरोध भयो है, सुन्नुहोस् त कुमारी दिदीलाई यसो तपाईँ चाहिँ आउनु पऱ्यो। तपाईँ मैले अघि सोचेको रवि लामिछानेको त्यहाँ तस्बिर राखेको, मैले तपाईँलाई केटा होला भन्ने ठानेको थिएँ। यसो आउनु पऱ्यो, यसो फेस देखाउनु के हुन्छ र? फेस देखाइदिनु पऱ्यो फेस।
फेसमा आउनु पर्यो कि तपाईँ किन यो डराउनुहुन्छ क्या हो खास?
होइन होइन होइन, म यस्तो हो, अहिले म फेसमा आउँदैन। अनि यो जहिले क्या पहिला जब माओवादीको सुरुवात भयो त्यतिखेर पनि विदेशीले बनाएको पार्टी, विदेशी।
फेसमा आउँदैन भन्नुभयो। माधुरीजी बोल्नुहोस् है, तपाईँको रिप्लेसमा उहाँले बोल्नुहुन्छ। नियम त हुन्छ फेरि सबैतिर, नियम चाहिँ लागु
म छोटकारीमा राखौँ न।
नमस्कार सबैजनालाई।
हुन्छ।
Thank you हसनजी, नमस्ते। पुरा एकदम कडा नियम लाग्यो त नि।
हो, नेम त लाउन पर्छ, अनुशासन चाहियो नि।
होइन, कसैको बाध्यता पनि हुन सक्छ अब फेसमा
माधुरीजी छ नि एउटा विषय क्या,
म त अनुहार देखाएको छ म
नआउनु भन्दा।
होइन होइन त्यो ठिक हो। एउटा विषय माधुरीजी हुनुहुन्छ, उहाँ अब उमेरले मभन्दा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, आफ्नो ठाउँमा भयो। उहाँलाई पनि मलाई थाहा छ, मलाई पनि थाहा छ, उहाँहरूको घन्टीको समर्थकहरू कोही कोहीकोमा जानुपर्छ। तपाईँ बोल्न दिँदैन क्या कुनै पनि कुरा, उहाँलाई प्रश्न गर्नु पऱ्यो नि त। अह ए कस्तो कस्तो उल्टो पाल्टो कुरा सुनेर गरेर त्यो अहिले त्यो समाज सन्दर्भमा त्यो भिडियो बनाउँछ नि, ए प्रचण्डलाई समाउन आँटेको बालेनले अब हाल्छ जेल, यो हत्यारालाई ठोक्छ जेल भन्दै उल्टो पाल्टो भिडियो बनाउँछ, त्यहाँ लाइक कमेन्ट गर्दै ओ हो भन्छ क्या, त्यस्तै क्या हैरान बनाउँछ तिनीहरू, बोल्न पनि दिँदैन के पनि गर्ने। मेरो पास कहिल्यै जाँदैन, म जिन्दगी जाँदैन। यसो हेर अब चाहिँ यो ए यो त के घन्टीको पो भाप भएर यस्तो झ्याप पहिला उ गरेर फाल्दैन, म कुदिहाल्छु हेर्दैन कि म बोलिदिँदैन तिनीहरू।
छु नि।
होइन, मङ्गल सरले अघि एउटा राम्रो कुरा चाहिँ भन्नु भएन नि त, घन्टीले गरेको।
के भन्नु त।
आजबाट त अब के अरे सिलिन्डर फुल पाएको छ, त्यो पनि राम्रो काम हो त, अरू काम गर्न सक्दैन ग्यास अनि।
यो सुन्नु नि, अब यहाँ के अरे माधुरीजी हुनुहुन्छ, उहाँ तपाईँको पढे लेखेको मान्छे होला सायद, अस्ति नै बोल्नु भएको थियो मसँग नि, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ क्या अरे। यो तपाईँको चाहिँ अब अस्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले बालेनले 3% कर ल्यायो शिक्षा र स्वास्थ्य निजी क्षेत्रमा भएर भन्यो, निर्णय गरे नि। ए अनि त्यो कर नल्याउने गर्ने देश चल्छ तेरो बाउ ठुलो कुरा गर्छ आतङ्ककारी भन्दै गाली नै गऱ्यो हामीलाई। फेरि अहिले फिर्ता लिएको देखिस् त हाम्रो बालेन सरकारको निर्णय फिर्ता लियो पऱ्यो नि भन्छ फेरि तिनीहरू, दुइटै सही भन्दैन क्या।
असिम सर, असिम सर, म छोटो समय लिन्छु भनेको नि,
मधुरी जीजीको सुन्नु नि त।
होइन, कसले बोल्ने भनिरहनु भएको छ, बोल्नु दिनु न, ठिक छ। म बस्छु एकछिन, केही I don't have problem है।
म छोटकारी मात्रै।
अलि हतार भएको साथीलाई दिनु न, केही छैन, it's okay.
ल हुन्छ, अहिले सोनम भाइले बोल्ने भन्नुभएको छ कि म बिजी छु। Thank you.
अब नेपाल प्रवास युरोप शाखाका उपमहासचिव असिम सरलाई धेरै धेरै धन्यवाद मलाई छोटकारीमा समय दिनुभएकोमा। अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो जुन दलाई लामाको कुराहरू धेरै ठाउँमा चाहिँ जुनसुकै पार्टीले पनि दलाई लामा कुरो चाहिँ जोडिरहेको देख्दा चाहिँ त्यो एउटा अलिकति भ्रम छ कि जस्तो मलाई महसुस भइरहेछ। त्यो नेपालमा त धेरै नै अलिकति त्यो भ्रम जस्तै मलाई लाग्छ। उहाँले चाहिँ आफ्नो राजनीतिक शक्ति, प्रजातन्त्र राजनीतिक शक्ति चाहिँ सन् 2011मा चाहिँ उहाँले हस्तान्तरण गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री त्यो बेलाको तिब्बतका तत्कालीन प्रधानमन्त्री लोप्साङ सेङ्गेलाई चाहिँ हस्तान्तरण गरेर उहाँ स्वतन्त्र हुनुभएको थियो हैन। त्यहाँदेखि उहाँले किन स्वतन्त्र हुनुभएको भन्ने एउटा मुख्य कुरो के थियो भन्दाखेरि अब नेपाल जस्तो सानो देशमा पनि प्रजातन्त्र हटाएर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो लोकतान्त्रिक यो जनताको एउटा माहौल चाहिँ हुने।
त्यो सनिमलाई पहिला कहिले देखेको थिएन अहिले होइन, ऊ अन्जान मान्छे थियो अरे होइन।
अनि ऊ र म गफ गरेको थिएँ, अन्जान मान्छे आएर म चिनजान भएको मान्छेलाई लाखा पाखा लगाइदियो कि उसले।
तपाईँलाई होइन, तपाईँलाई नर्कमा पनि ठाउँ पाउँदैन।
आफै जान्नु भएको होइन।
तपाईँ नबोल्नु एकछिन, तपाईँ यहाँ कुरा सुन्ने हो। तपाईँले नर्कमा पनि ठाउँ पाउनु हुँदैन, नर्कमा पनि ठाउँ पाउनु हुँदैन। धनी मेरो दाइ यदि माया, मेरो दाइ अहिलेसम्म कुनै केटीसँग जोइन भएको देख्नु भएको छ तपाईँले? जोइन भएको देख्नु भएको छ होला, त्यो पनि एज अ फ्रेन्ड।
केटी होइन अरू।
मेरो दाइमा के कमी थियो तपाईँले त्यस्तो भन्नुभयो ल भन्नु होइन? मेरो दाइले किन तपाईँ नराम्रो भन्न खोज्नु भएको हो? मेरो दाइमा के कमी छ ल भन्नु? यदि ह्यान्डसम हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, एट्र्याक्टिभ हुनुहुन्छ, केही कमी छ मेरो दाइमाथि? किन कसरी छोड्न सक्नुभयो तपाईँ मेरो दाइलाई?
म सुन्नु न भाइ,
होइन दाइ, तपाईँ एकछिन नबोल्नु दाइ, म बोल्दा छु नि दाइ, एकछिन नबोल्नु ल भन्नु। हाँस्ने कुरा होइन नि दिदी, दिदी हो म भन्दा कि मेरो यसको